नेपाल कम्युनिस्ट पार्टी कास्कीको आयोजनामा हुन गइरहेको यो एमसीसी विरोध सभामा, यो कोर सभामा उपस्थित हाम्रो पार्टी कास्कीका संयोजक जिल्ला कमिटी सदस्य कमरेडहरू, जनवर्गीय संगठनका नेता कमरेडहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, यो कोर सभामा उपस्थित आदरणीय जनसमुदायहरू र हामीलाई यत्र तत्रबाट सुनिरहनुभएका यो पोखरा निवासी व्यवसायी मित्रहरूमा नेपाल कम्युनिस्ट पार्टी कास्कीको तर्फबाट स्वीकार्नुहोस् न्यानो र क्रान्तिकारी अभिवादन। नेपालको राष्ट्रियता जब जब खतरामा पर्छ, नेपाली जनताहरू सडकमा उर्लिने गर्छन् र स्वाधीनताको रक्षाको निम्ति आफूलाई बलिदान गर्न तयार हुन्छ। आज नेपालमा फेरि नयाँ ढङ्गको राष्ट्रियतामाथि खतरा पैदा भइरहेको छ र त्यो राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्रिय स्वाधीनताको रक्षाको खातिरको निम्ति फेरि देशैभरि देशभक्त गणतन्त्रवादी शक्तिहरू, वामपन्थी शक्तिहरू, प्रजातान्त्रिक शक्तिहरू आफूलाई यो मुलुकको निम्ति बलिदान गर्नको निम्ति फेरि एकचोटि सडकमा उर्लिरहेका छन्। र आज हामी देशैभरि हाम्रो पार्टी यो कार्यक्रमको आयोजना गरेर एमसीसी को विरुद्धमा, नेपालमा हुने हरेक राष्ट्रघाती सम्झौताहरूको विरुद्धमा आफ्नो आवाजहरू बुलन्द गर्दै यहाँसम्म आइरहेका छन्। धेरैलाई लाग्न सक्छ संसदमा भाग लिएका ठुला राजनीतिक पार्टीहरू एमसीसी पास गर्न दौडिरहेका छन्। यो विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई के भइरहेको होला? कहिले भूमिगत हुन्छ, कहिले राष्ट्रिय स्वाधीनताको नारा लिएर सडकमा आउँछ, कहिले जनमुक्ति सेना निर्माण गरेर राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति लड्न तयार हुन्छ। शक्तिको हिसाबले केही ठुला पार्टीहरू भन्ने संसदभित्र आल खेलिरहेको सन्दर्भमा राष्ट्रवादी शक्तिहरूको नेतृत्व गरेर नेपाल कम्युनिस्ट पार्टी आज फेरि सडकमा कुर्लिरहेको छ, आफ्ना आवाजहरूलाई बुलन्द गराइरहेको छ। यो देख्दाखेरि हाम्रो आदरणीय जनसमुदायहरूलाई अचम्म लाग्न सक्छ, सुरक्षाकर्मी मित्रहरूलाई अचम्म लाग्न सक्छ। यता विद्रोही शक्तिलाई सुरक्षा दिनु परेको छ, उता मन्त्री फेरि साइरन बजाउँदै आएको गाडीमा सुरक्षा दिन परेको छ, उता सभामुखलाई सुरक्षा दिन परेको छ, यता फेरि विप्लवलाई सुरक्षा दिन परेको छ। आज सुरक्षाकर्मीका मित्रहरूलाई पनि अचम्म लागिरहेको छ, कहिले हामीलाई खोज्दै हिँड्नुहुन्छ जङ्गल जङ्गलमा, गाउँ गाउँमा, सुकुम्बासी बस्तीहरूमा, कहिले फेरि राष्ट्रियताको मुद्दामा हामीलाई सुरक्षा दिइरहनु भएको छ। यसकारण सुरक्षाकर्मी मित्रहरूलाई हाम्रो सलाम छ, तपाईँहरूले कम्तीमा राष्ट्रियताको मुद्दामा हामीलाई साथ दिनुभएको छ। हाम्रो अगाडि पछाडि लट्ठी लिएर सिठी बजाएर यी देशभक्त शक्ति उनीहरूको सुरक्षा गर्नुपर्छ भनेर हामीलाई सुरक्षा दिनुभएको छ। त्यसकारण तपाईँहरूलाई हाम्रो सल्युट छ। पहिलो कुरा हाम्रो यो छ। दोस्रो कुरा के छ भने आज मुलुक साँच्चीकै खतरामा छ। नेपाली काङ्ग्रेसले 2007 सालदेखि नेपालमा राजनीति सुरु गर्यो। मुद्दा थियो राष्ट्रिय स्वाधीनताको कुरा। एमाले माले राष्ट्रिय स्वाधीनताको आन्दोलनमा राजनीति गर्यो, झापा विद्रोह गर्यो, महाकाली सन्धि गलत छ भनेर एमाले फुट्न बाध्य भयो। फेरि त्यो पनि गएर संसदवादी दलमा समाहित भयो र फेरि आज एमसीसी पास गर्नुपर्छ भनेर कुर्लिरहेका छन्। काङ्ग्रेस यसको नेतृत्व गरिरहेको छ। जनयुद्ध हामीले हाँक्यौँ, नेपाली जनताको वर्ग सङ्घर्षलाई तीव्र रूपमा अगाडि बढायौँ। यो मुलुकमा 10 वर्ष विश्व हल्लाउने युद्ध भयो। विश्वका शासकहरूको मुटु थर्किने 10 वर्ष जनयुद्धले नेपालको राजतन्त्रको अन्त्य गर्यो र प्रचण्ड कमरेडले भन्नुभयो अब सामन्तवादसँगको लडाईँ अन्त्य भएको छ, भारतीय विस्तारवादसँगको लडाईँ सुरु भएको छ। कमरेडहरू अब बोर्डरमा बङ्कर खन्नुपर्छ भन्नुभयो। जनमुक्ति सेनालाई बोर्डर जाने आदेश दिनुभयो। आफै बोर्डरमा गएर भाषण गर्न थाल्नुभयो। तर आज आउँदाखेरि भारतीय साम्राज्यवादको नायिके मोदीको लुङ्गी उचालेर प्रचण्ड कमरेड हिँड्नु भएको छ। आज प्रचण्ड कमरेड पनि भारतीय साम्राज्यवादको दलाल बन्नुभएको छ।
त्यसकारण हाम्रा संसदवादी पार्टीहरूलाई च्यालेन्ज छ, चुनौती छ। प्रचण्ड कमरेड, तपाईले मोदीको धोती बोक्नुभयो होला, देउवाले डोनाल्ड ट्रम्प र अहिलेको अमेरिकीको राष्ट्रपतिको धोती बोक्नु भएको छ होला, तर नेपालका राष्ट्रवादी शक्तिहरूले कफन बाँधेका छन्। आफ्नो स्वाधीनताको निम्ति, नेपाली जनताको रक्षाको निम्ति कफन बाँधेर फेरि एकचोटि बलिदान गर्न तयार भएका छन्। त्यसकारण संसदवादी दलहरूलाई, केपी ओलीहरूलाई हामी च्यालेन्ज गर्न चाहन्छौँ, प्रचण्डहरूलाई हामी च्यालेन्ज गर्न चाहन्छौँ। तपाईँले 4000 जनमुक्ति सेनालाई समायोजन गर्नुभयो होला, तपाईँले केही नेताहरूलाई एनजिओ र आइएनजिओको झोला बोकाउनु भयो होला, तर जनयुद्धमा नेपाली जनता र राष्ट्रियताको पक्षमा लड्न तयार भएका जनमुक्ति सेना आज पनि सिर्जना चोकमा परेड खेल्न तयार भएर बसेका छन्। आज ती जनमुक्ति सेनाहरू नेपालका दलालहरूको हेडक्वार्टरमा AK-47 ले हान्नको निम्ति तयार भएर बसेका छन्। त्यसकारण हामीलाई तपाईँहरूको कुनै पनि हतकण्डासँग लड्न हामी सक्षम छौँ, नेपाली जनता सक्षम छन्। नेपालको स्वाधीनताको निम्ति हामी बलिदान गर्न तयार छौँ। त्यसैको उदाहरण आज यो 0 किलोमिटरमा जम्मा भएका हाम्रा पार्टीका कमरेडहरू, जनसमुदायहरू हुन्। हामी आज पनि स्वाधीनताको पक्षमा प्रतिबद्ध छौँ। नेपाली जनताप्रति हामी आज पनि प्रतिबद्ध छौँ। हामी एमसीसी मात्र होइन, एमसीसी लगायत 1950 देखि यताका सम्पूर्ण असमान सन्धिहरू खारेज।